नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसडी मोटिभेसन टिभीमा। आजको विषयवस्तु रहेको छ पढाइमा मन कसरी लगाउने। विद्यार्थी साथीहरूको लागि महत्त्वपूर्ण कुरा, पढाइमा मन कसरी लगाउने। यो भिडियो सुरु गर्नुभन्दा पहिला यहाँहरूले हाम्रो च्यानल एसडी मोटिभेसन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र त्यहाँ नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। साथीहरू, अब जाउँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ पढाइमा मन कसरी लगाउने। वास्तवमा पढाइ लेखाइ के हो, किन मान्छे पढ्छन्, किन मान्छे किताबहरू पढिरहेको छ, किन घोकिरहेको छ, अध्ययन किन महत्त्वपूर्ण छ भन्ने विषयमा छ। तपाईँ हाम्रो लागि अध्ययन महत्त्वपूर्ण छ, किनभने अध्ययन भनेको जीवन साथी हो। र पढाइमा मन कसरी लगाउने, कयौँ विद्यार्थीहरूले भन्नुहुन्छ हाम्रो त पढाइमा मनै लाग्दैन, पढ्दाखेरि अल्छी लाग्छ, पढ्दाखेरि निन्द्रा लाग्छ, मोबाइल चलाउँदाखेरि यताउति अरू अरू काम गर्दाखेरि अरू गेम खेल्दाखेरि निन्द्रा लाग्दैन, तर पढ्दाखेरि जब किताब उठाउँछ तब निन्द्रा लाग्छ भन्छन्। तर किन त? किन भन्दाखेरि पढाइमा मन लगाउनको लागि त्यहाँभित्र केही उद्देश्यहरू छन्, त्यो उद्देश्य पत्ता लगाउनुपर्छ। तपाईँ आज संसारभरि सारा दुनियाँ मान्छेले पढिरहेका छन्, संसारमा मान्छे नपढ्ने मान्छे कोही पनि छैन अहिलेको जेनेरेसनमा आएर। तर हाम्रो पढाइमा मन किन लाग्दैन त, हामी किन पढाइमा अलिक पछाडि छौँ त, पढ्दाखेरि हामीलाई किन अलिकति अप्ठ्यारो महसुस हुन्छ भन्दाखेरि तपाईँले जुन जस्तो सुकै काम गर्नुहोस्, यो दुनियाँमा जुन काम गर्नुहोस्, तपाईँ कुनै पनि काम गर्नुभन्दा पहिला तपाईँ त्यो कामको उद्देश्य पत्ता लगाउनुहोस् र तपाईँ आफैले तपाईँलाई सोध्नुहोस्, मेरो उद्देश्य के हो, म के काम गर्दैछु, के कामको लागि गर्दैछु। पहिला तपाईँले सोध्नुहोस् आफूप्रति प्रश्न, यो प्रश्न सोध्नुहोस्। विद्यार्थीहरूको लागि यो पढाइ यही नै हो प्रश्न। विद्यार्थीको लागि यो सबभन्दा ठुलो प्रश्न यही हो कि पढाइमा मन कसरी लगाउने। विद्यार्थी साथीहरू, तपाईँहरू चिन्ता नगर्नुहोस्। विद्यार्थी साथीहरू, तपाईँहरूको लागि यो महत्त्वपूर्ण भिडियो हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले आज तपाईँ पढाइमा मन कसरी लगाउने भन्ने ठाउँमा तपाईँ आइसक्नु भएको छ। तपाईँले यो भिडियो हेरिसक्नुभयो भने तपाईँले अन्त कतै पनि मोटिभेसन हेर्नु पर्दैन, तपाईँको मन पढाइमा केन्द्रित हुनेछ साथीहरू। त्यही भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी जाउँ पढाइलाई कसरी मनमा लगाउन सकिन्छ। प्रत्येक व्यक्तिले कुनै पनि काम गर्नुभन्दा पहिला त्यसले आफूलाई प्रश्न सोध्नुपर्छ कि मैले के गर्दैछु, म कुन उद्देश्यको लागि गर्दैछु, मेरो उद्देश्य के हो। तपाईँले कुनै पनि काम गर्नुभन्दा पहिला तपाईँले आफ्नो उद्देश्य पत्ता लगाउनुहुन्छ साथीहरू। जबसम्म विद्यार्थी साथीहरूले तपाईँले आफ्नो उद्देश्य पत्ता लगाउनु पढाइप्रति, तबसम्म तपाईँको पढाइमा मन लाग्दैन। पढाइमा मन लगाउनको लागि तपाईँले पहिला सुरु तपाईँले प्रश्न उत्तर पत्ता लगाउनुहोस्, मैले के गर्दैछु, मैले के गर्ने हो, त्यसको उत्तर पत्ता लगाउनु भयो भने मात्र तपाईँले पढ्नुभन्दा पहिला तपाईँले आफूलाई प्रश्न सोध्नुहोस्, म के कामको लागि पढ्दैछु, मेरो उद्देश्य के हो वास्तवमा। तपाईँको उद्देश्य यदि पढ्नु छ भने तपाईँभित्र चिन्ता जाल्नुपर्छ। साथीहरू, तपाईँ पढाइको लागि यति चिन्ता जान्नुहोस् कि ताकि तपाईँले खाना खान बिर्सनुपर्छ तर पढाइलाई बिर्सनु भएन। त्यस्तो एउटा चिन्ता बाँड्नुहोस्। तपाईँ रात दिन तपाईँको रेभुलेसन हुनुपर्छ तपाईँप्रति, मैले पढ्नुपर्छ, मेरो उद्देश्य पुरा नहुँदैसम्म मैले कुनै पनि कुरा छोड्नुहुन्न भन्ने त्यस्तो एउटा मेडिटेसन गर्नुहोस् तपाईँ, त्यसरी एउटा अध्ययन गर्नुहोस् तपाईँ, अनि मात्र तपाईँको चाहिँ पढाइतिर ध्यान दिन्छ। तपाईँ पढ्नको लागि तपाईँलाई अहिलेसम्मको इतिहासमा भन्ने हो भने सारा दुनियाँ संसारभरिका मान्छेले पढ्नुहोस्, तपाईँ पढ्नुपर्छ, लेख्नुपर्छ, घोक्नुपर्छ भन्छन् जसले पनि। स्कुलमा कलेजमा विद्यार्थीले टिचरले सबले त्यही भनिदिन्छ, आफूभन्दा माथिल्लो लेभलको मान्छेले त्यही भन्छ, पढ्नुपर्छ, पढ। तर पढ्ने कसरी, यो माध्यम अहिलेसम्म कसैले पनि भनेको छैन। पढ्ने कसरी? पढ्नको लागि तपाईँले हिजो एक दुई दिन तपाईँहरू घुम्नुहुन्छ, फिल्म खेल्नुहुन्छ अथवा मोबाइल चलाउनुहुन्छ, तर तपाईँ एक दुई घन्टा तपाईँ पढ्नुहुन्न। अनि तपाईँ त्यसपछि तपाईँले एक दुई दिन पढ्नु भएन भने एक दुई दिनपछि तपाईँको मनमा के आउँछ, ए मैले एक दुई दिन पढाएको छैन, अब मैले एकदम गोल राखेर यति घन्टासम्म यति दिनसम्म ननिष्ठ मैले यो चाहिँ पढ्ने हो भनेर ठुलो गोल बनाउनुहुन्छ। त्यही नै हाम्रो ठुलो मिस्टेक हो। तपाईँ
पढ्नुभन्दा पहिला ठुला ठुला उद्देश्य राख्नुभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ छोटो छोटो कसरी पढ्ने त, छोटो टर्ममा कसरी पढ्ने। जस्तै पढ्नुभन्दा पहिला ठुला ठुला गोल उद्देश्य पुरा गर्नुभन्दा पहिला तपाईँ आफ्नो बानी बसाल्नुहोस्। हामी किन हामीलाई पढाइमा चाहिँ हामीलाई इन्ट्रेस्ट लाग्दैन त, किन पढ्न मन लाग्दैन भन्दाखेरि चाहिँ किनभने हामीलाई त्यो पढ्ने बानी नै हुँदैन क्या। हाम्रो कुनै पनि कार्य गर्न हाम्रो बानी हुँदैन। त्यही नै हाम्रो मानिसहरूको समस्या, विद्यार्थीहरूको मात्र होइन, सम्पूर्ण मानिसको समस्या के हो त भन्दा किन मान्छे हरेक ठाउँबाट असफल हुन्छ, किन मान्छेहरू हरेक ठाउँबाट पछाडि पढ्छ भन्दाखेरि चाहिँ किनभने त्यो गर्ने बानी नै हुनु उसको, कुनै पनि व्यक्तिको चाहिँ त्यो गर्ने बानी हो, त्यही नै हाम्रो समस्या। त्यो भएकाले हामीले चाहिँ अब चाहिँ जस्तै विद्यार्थी साथीलाई म के भन्न चाहन्छु भने यो भिडियो मार्फत तपाईँले यो भिडियो हेर्नुभयो भने आजसम्म तपाईँको पढ्ने मन लागेको छैन, तर आज यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँको हेर्ने मन पढ्ने मन लाग्नेछ साथीहरू। त्यो भएर यो भिडियोलाई नछुटाएर तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोबाट तपाईँको चाहिँ जीवनमा एउटा ठुलो एउटा सन्देश आउनेछ। यो सन्देशले तपाईँलाई ठुलो जीवनमा एउटा ठुलो एउटा तपाईँको भविष्य एउटा पुनर्निर्माण एउटा भनौँ न तपाईँको चाहिँ पुनर्जीवन जस्तै हुनेछ पढाइको लागि साथीहरू। त्यो भएकाले तपाईँले यो भिडियोलाई हेर्नुहोला। हाम्रो पहिला सुरु हामीले आफ्नो बानी बनाउनु पर्छ साथीहरू। कुनै पनि पढ्नुभन्दा अगाडि हामी कसरी पढ्ने त, कति टाइममा पढ्ने, कुन टाइम मिलाउने, त्यो टाइमसहित हामीले त्यस्तो एउटा माध्यम बनायौँ भने मात्र हाम्रो चाहिँ पढाइ सफल हुन सक्छ साथीहरू। त्यो भएकाले यो भिडियोलाई चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको आजसम्म पढ्न मन नलागेको त्यो बानी तपाईँको परिवर्तन भएर तपाईँ आजबाट नै तपाईँ सुरुवात गर्नुहोस्, तपाईँको पढ्नको लागि तपाईँ आजबाटै थालनी गर्नुहोस् भन्दै यो छोटो आजको भिडियो तपाईँहरू सामु राख्दै म बिदा हुन्छु। हस्, नमस्कार,